Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम फाल्गुन 11 गते सर्वोच्च अदालतले उल्टाइदिएपछि नयाँ सत्ता समीकरणको बहस प्रारम्भ भएको छ। संसद विघटन गरेका प्रधानमन्त्री ओली सत्ताच्युत हुने लगभग निश्चित भइसकेको अवस्थामा बन्ने सत्ता समीकरण कस्तो होला यसबारे राजनैतिक दलहरूदेखि सर्वसाधारणसम्म बहस सुरु भएको छ। अब बन्ने सरकार आगामी स्थानीय तह, प्रादेशिक र संघीय निर्वाचन पनि गर्ने सरकार भएकाले सरकारको संरचनाले विशेष अर्थ राख्दछ। अहिले बन्ने सरकारको 2 वर्षपछि गर्ने निर्वाचनमा प्रभाव राख्ने हुनाले पनि सरकार कस्तो बनाउने भन्ने बहस हुनु स्वाभाविकै छ। प्रतिनिधि सभा विघटनको निर्णय अदालतले बदर गरेपछि प्रधानमन्त्री ओलीले अस्थिरताको खेल सुरु भएको प्रतिक्रिया दिएका छन्। तर आगामी 2 वर्षमा संघीय निर्वाचन गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको र अब बन्ने सरकार विरुद्ध कम्तीमा 2 वर्ष अविश्वासको प्रस्ताव ल्याउन नपाइने प्रावधान रहेका कारण ओलीको भनाइलाई संविधानले नै खण्डित गर्दछ। अब जो प्रधानमन्त्री बने पनि उसले 2 वर्ष सरकारको नेतृत्व गर्छ, चुनाव गर्दछ अनि मात्र अर्को सरकार गठनको ढोका खुल्दछ। यसरी हेर्दा ताजा जनादेशका नाममा मध्यावधिमा जानुभन्दा 2 वर्षका लागि गठन हुने सरकारले बढी अस्थिरता प्रदान गर्दछ। अहिले प्रतिनिधि सभामा 271 जना सांसद रहेका छन्। यही अङ्गगणितलाई आधार मान्दा नयाँ सरकार बन्न सामान्य बहुमतका लागि 135 जना सांसद चाहिन्छ। गत निर्वाचनमा नेकपाको तर्फबाट 174 जना सांसद विजयी बने पनि हाल 171 जना सांसद छन्। 171 जना सांसद मध्ये प्रचण्ड नेपाल समूहका 98 जना, ओली समूहमा 72 जना र वामदेव गौतमको पार्टी एकता अभियानमा 1 जना सांसद देखिएका छन्। त्यसैगरी नेपाली काङ्ग्रेससँग 61 जना, जनता समाजवादी पार्टीसँग 35 जना र 4 जना स्वतन्त्र सांसद रहेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अब दुविधामा देखिए पनि काङ्ग्रेसका बहुमत नेता र सांसद प्रचण्ड नेपाल समूहसँग नजिक देखिएका छन्। त्यसैगरी जनता समाजवादी दलका राष्ट्रिय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, केन्द्रीय अध्यक्ष उपेन्द्र यादव, वरिष्ठ नेता अशोक राई लगायत सुवाल राप्रपाबाट जितेर दलको मान्यता नपाएका स्वतन्त्र सांसद राजेन्द्र लिङदेलले संसद विघटनको स्वागत गरिसकेका कारण ओली खेमामा रहने सम्भावना छ। अहिलेकै परिस्थिति हेर्दा प्रचण्ड नेपाल समूहलाई सरकार बनाउन थप 39 जना सांसद आवश्यक पर्न जान्छ।
अहिलेकै परिस्थिति हेर्दा प्रचण्ड नेपाल।
प्रतिनिधि सभा विघटन हुँदा दलहरूमा देखिएको समीकरण हेर्दा प्रचण्ड नेपाललाई सरकार बनाउन कुनै समस्या छैन। प्रचण्ड नेपाल समूहलाई जनता समाजवादी पार्टी र 2 स्वतन्त्र सांसदले साथ दिँदा पनि नेकपाकै नेतृत्वमा सरकार बन्ने सम्भावना रहन्छ। अर्कोतिर सभापति देउवा मझधारमा उभिए पनि केन्द्रीय समिति र संसदीय दलको अत्याधिक बहुमत संसद विघटनको विपक्षमा रहेका कारण उनीहरूले ओलीलाई साथ दिने देखिँदैन। नेकपाको संस्थापन समूहसँग काङ्ग्रेस र जसपाले साथ दिएमा फेरि पनि 2/3 बहुमतको सरकार बन्न सक्छ। तर पार्टी विभाजन हुँदा ओलीसँग केन्द्रीय समितिमा 40% केन्द्रीय सदस्य नभएका कारण उनको दलले कानुनी मान्यता पाउने देखिँदैन। कुनै पनि दल विभाजन भएमा विभाजित भएको अल्पमत पक्षले नयाँ दलको मान्यता पाउन पार्टीको केन्द्रीय समिति र संसदीय दलमा 40% मत चाहिन्छ। अहिलेकै परिस्थितिमा नेकपाका 441 केन्द्रीय सदस्यमध्ये ओलीसँग 26% मात्र रहेकाले फुटेको दलहरूले मान्यता पाउने देखिँदैन। त्यस्तो परिस्थितिमा ओली पक्षमा लागेका सांसदहरू स्वत पदमुक्त रहनेछन्। यदि ओलीले नयाँ दल गठन गर्दा ओली पक्षका सांसदहरू पदमुक्त भएमा रिक्त पद रहेका मध्ये समानुपातिकतर्फ प्रचण्ड नेपालले आफ्नो समूहबाट सांसद मनोनित गर्नेछन् भने ओलीका प्रत्यक्ष निर्वाचित सांसदहरूको स्थान रिक्त रहनेछ। त्यस्तो परिस्थितिमा तत्काल उपनिर्वाचन नहुने भएकाले सरकार गठनका लागि चाहिने न्यूनतम संख्या 137बाट घटेर 115 120मा झर्न सक्छ। यदि त्यस्तो परिस्थिति आएमा प्रचण्ड नेपाल समूहले एकल बहुमतको सरकार बनाउने सम्भावना समेत रहन्छ। तर प्रधानमन्त्री ओलीले दल विभाजन सम्बन्धी नयाँ अध्यादेश आफूतिरका सांसदहरूको पद सुरक्षित गर्न कोसिस गरेका छन्। गत वैशाखमा ल्याएको अध्यादेश फेरि ल्याएर पार्टी विभाजनका लागि पार्टी केन्द्रीय समिति र संसदीय दलमा 25% भए पुग्ने संशोधन ओलीले ल्याउने छ। तर दल विभाजनको मुद्दा निर्वाचन आयोगमा विचाराधीन रहेकाले उक्त अध्यादेशमाथि पनि फेरि रिट पर्न सक्छ। बुधबार नेकपाका अध्यक्ष माधव कुमार नेपालको दाबी अनुसार ओली समूहतिर लागेका बहुमत सांसदहरू प्रचण्ड नेपाल समूहमा फर्किँदा खुट्टा उचालेर बसेका छन्। पार्टी फुटेको परिस्थितिमा अर्को चुनाव जित्न पनि नसकिने र अहिले खाइपाई आएको संसद पनि जाँदा बाहिर ओलीको विपक्षमा बोल्न नसक्ने पनि संसद पुनर्स्थापनाले ओली समूहकै अधिकांश सांसद खुसी देखिएका छन्। यस कोणबाट हेर्दा अध्यक्ष नेपालको दाबीलाई विश्वास गर्न सकिने ठाउँ छ। ओली समूहबाट सांसदहरू फर्किएर आएमा प्रचण्ड नेपाललाई सरकार गठनका लागि थप सजिलो हुनेछ। तर राजनैतिक अङ्गगणितमा मात्र निर्भर हुँदैन, यो कहिलेकाहीँ बीजगणित बनिदिन्छ। प्रचण्ड नेपालसँग एकल सरकार गठन गर्न सक्ने दुई तीनवटा सम्भावना भए पनि भोलिका दिनमा सत्ताच्युत ओली समूहले दरबारीय शक्ति र संसद विघटनका पक्षधरहरूसँग मिलेर निरन्तर अवरोध गर्न सक्ने र जनतामा सरकारप्रति बलियो विश्वास आर्जन गर्न पनि संसद पुनर्स्थापनाका पक्षधर शक्तिहरू मिलेर सरकार बनाउनु नै बुद्धिमानी हुने बताएका छन्। यसरी हेर्दा राष्ट्रपति विद्यादेवी भण्डारीलाई सत्ताच्युत गरी काङ्ग्रेसले सिफारिस गरेको व्यक्तिलाई राष्ट्रपति नेकपाको प्रधानमन्त्री र जनता समाजवादी पार्टीको तर्फबाट उपसभामुखमा सहमति गरी मन्त्री परिषदमा संसदमा विद्यमान आयतन र सहकार्यको भावनाका आधार नयाँ सरकार गठन गर्न सकेमा फेरि देशलाई सहमति र समृद्धिको मार्गमा लैजान सकिने जनाइएको छ।